कुर्ता सुरुवालमा तिमीलाई कति सुहाएको, वर्षौँको तपस्या पछि तिमीलाई पाएको, हेलो भन्दा हजुर भनी रिप्लाई आएको, ल भगवान धन्यवाद है मलाई यस्तै चाहिएको।
नेपालमा यस्तो पनि कलाकार छन् जसको भिडियोमा महिला कलाकार नै हुँदैन।
ओए नक्कली तिमी कति राम्री, त्यो मुस्कान त्यो नजर त झनै दामी।
अचम्मका छन् उनी। उनले न गीत न भिडियोमा फिमेल कलाकार राख्छन्। उनले भिडियो मेकिङमा नयाँपन दिँदै आएका छन्, गीत चलेकै छन्।
अब अहिलेसम्म मैले अब त्यस्तो सोच पनि राखेको छैन खासमा चाहिँ मोडल राख्ने, किन भन्दाखेरि अब मेन कुरा चाहिँ मैले विगत सुरुमा चाहिँ मैले स्टार्ट गरेर म्युजिक फिल्डमा आउँदाखेरि चाहिँ एकदमै आफूलाई रमाइलो लाग्थ्यो त्यो काम, त्यो कारणले चाहिँ गरियो। तर बिस्तारै बिस्तारै गर्दाखेरि चाहिँ एकदम अब परिपक्व सबैजनाले अब मलाई मन पराइदिनु भयो, अनि अब टेक्स्टहरू गर्नुभयो होइन त, कतिजनाले अब सोचहरू भयो मेरो, अनि त्यो कारणले चाहिँ अब अहिले चाहिँ परिपक्व तरिकाले नै ब्याक हुन्न भन्ने तरिकाले चाहिँ गरेको। अहिलेसम्म मोडल चाहिँ मैले खासै रुचाएको छैन हजुर, अहिले पनि एक्लै नै गरिरहेको छु। यो गीतको पनि मैले एक्लै नै गरिरहेको हो। फेरि 11वटा गाना छ, त्यो 11वटा गानामै मोडलै छैन।
केटी मोडल पनि हुँदैन तपाईँको?
अब 11वटामा चाहिँ हुँदैन, 11वटा पछाडि सोचौँ ल।
तपाईँलाई केटी नै मनै पर्दैन कि के हो?
गीत सङ्गीत गायन मात्र होइन, मोडलिङ, स्क्रिप्टिङ र निर्देशनमा पनि उनी दखल राख्छन्। अल इन वान कलाकार हुन् ह्युमन आचार्य।
क्याची एन्ड मेलोडी जुन चाहिँ यो गाना निस्किने बित्तिकै चाहिँ सबैजनाले सुन्ने बित्तिकै चाहिँ मुखमा झुन्डिरहोस् त्यो किसिमको गाना हो। यो गीतको टाइटल चाहिँ मेरो भाइ तेरो दिदी मन पर्यो मलाई, तेरो दिदी मन पर्यो मलाई, मेरो भाइ तेरो दिदी मन पर्यो मलाई। गाह्रो पर्दा काम लाग्ने हामी नै हो, आफ्नो एरियातिर अलिकति नामी नै हो, जेडी आए नि खाने तिन पाने नै हो, तेरो दिदी मेरो दिलको रानी नै हो, ए मेरो भाइ तेरो दिदी मन पर्यो मलाई।
ओइ नक्कली, बुहारीको खाँचो, तेनपानी लगायतका गीत चलेका छन् युट्युबमा, तर उनी दर्शकमाझ नोटिस हुन भने सकिरहेका छैनन्।
सुशान्त केसी, स्वप्न सुमन मैले गाना निकाल्दा तिनीहरू थिँदै थिएन।
तपाईँ सिनियर हो उहाँहरूभन्दा?
सिनियर त उमेरमा त होइन, तर काममा त हुन सकिन्छ सायद,
ए ओके।
उमेर नै भयो कि?
उमेरमा त होइन।
जस्तो उहाँहरू पनि सिङ्गल नै प्रेजेन्ट हुनुहुन्छ नि त, अब तपाईँ पनि सबै काम आफै गर्नुहुँदो रहेछ, उहाँहरू जस्तै बन्न खोज्नु भएको हो कि भन्ने हो नि त।
होइन, उनीहरू त कम्पनीमा यस्तो, उनीहरू त कम्पनीमा आबद्ध छन् होइन त, उनीहरूले कन्ट्र्याक्ट गरेका छन् कम्पनीमा, तर मैले त म सोलो नै गरिरहेको छु क्या, फ्रिलेन्स भएर गरिरहेको काम चाहिँ खासमा।
उनीसँग तयारी अवस्थामा 11वटा गीत छ। ती गीतहरू डेढ डेढ महिनाको अन्तरालमा अब क्रमशः बजारमा पठाउने सोचमा छन्।
अब फेरि पनि ह्युमन आचार्य is back, एकदम क्याची एन्ड मेलोडी तरिकाको भाइबमा फेरि नयाँ गानाहरू एकदमै ब्याक टु ब्याक। अब 11वटा ट्र्याक छ होला, महिनामा डेढ महिनामा एउटा गाना रिलिज हुन्छ, सबैजना तयार भएर बस्दिनु होला।
झट्ट हेर्दा नायक जस्तो लाग्ने ह्युमनको अन्तिम गन्तव्य भनेको फिल्म हो, तर नायक बन्ने होइन, निर्माता बन्ने र उक्त गीतमा गीत सङ्गीतको काम गर्ने, तर कथा आफ्नै हुनेछ।
म चाहिँ आफूले आफूलाई सिङ्गर सङ राइटर भन्दा पनि म्युजिसियनको रूपमै चिन्छु होइन त। अब मलाई चाहिँ मेन भन्दाखेरि पनि अहिले नेपालमा जुन तरिकाको म्युजिक भिडियोहरू निस्किरहेको छ त्योभन्दा चाहिँ मेरो गानाहरू सुन्नु भने अलिक फरक किसिमको छ होइन त। अब जहिले त्यही म जुन हावा चलिरहेछ त्यसमै चल्यो भने त नयाँ केही पनि गर्न सकेन नि त। मैले चाहिँ मेन भनेको अहिले मेरो जुन तरिकाको म्युजिक निकालिरहेको छु त्यो मान्छेहरूले, अडियन्सहरूले सबैजनाले नबुझ्न पनि सक्नुहुन्छ, तर भोलिको दिनमा चाहिँ ह्युमन आचार्यले पहिले गरेको थियो काम भन्ने कुरा हो। तिमीलाई लेङ्गा र सारी घरमा झ्याइ झ्याइ बारी, सासु ससुरा अगाडि घुम्न गाडी फरारी, लेङ्गा र सारी घरमा झ्याइ झ्याइ बारी, सासु ससुरा अगाडि घुम्न गाडी फरारी, बाउको गाडीमा आउँछु तिमीलाई संसार घुमाउँछु जहाँ गए पनि प्रिय तिमीलाई पाउँछु, तिम्रो बोलीमा लट्ठे तिम्रो रूपमा मखे उमेरले केही हुने होइन, माया गरिरहँ ल है।
ह्युमनका सृजना सुन्दा नपत्याउँदो मजा लाग्छ। उनका युट्युब च्यानलमा उनले आफ्ना सृजना राख्दै आएका छन्। पछिल्लो समय 1.5 महिना प्यासी बसेका ह्युमन अब भने चरीकै बेगमा साङ्गीतिक उडान भर्ने दाउमा छन्।